यो भिडियो तर केपी बाले देख्दैन होला नि, उसलाई भ्रष्टाचार गर्न ठिकै छ त्यहाँ।
गाली पनि नगर फेरि नेपाल झिकाउला।
यार भर्खरै आएको छु यार होइन म। जनताहरू पनि त्यस्तै छन् के, गुवाचीहरू छन् के पुरै। त्यो उही किरा नै हो क्या त्यहाँभित्र। देश हाम्रो सुन्दर देश, आँपको फलभित्र त्यो किरा पसे जस्तै त्यो हाम्रो देशमा केपी बा पसेको।
किरा पसो
अनि नेपाललाई किन सिङ्गापुर बनाउनु पऱ्यो, किन स्विजरल्यान्ड बनाउनु पऱ्यो?
नेपाललाई नेपालै बनाउनु पर्यो।
हो नेपाल नेपाल नै हुनु पऱ्यो के। नेपाल नेपाल नै ठिक छ, नेपालकै नामले चिनिनु पऱ्यो, काठमाडौँकै नामले चिनिनु पऱ्यो होइन, म बसेको सुर्खेतकै नामले चिनिनु पऱ्यो कि होइन। जसले नै यही भन्छ नेपालको नेताहरूले त देशलाई खोक्लो पारिसक्यो यार। Hi guys, again welcome back to our another new vlog है त।
तल कति बेर कुरेको अनि भने क्या आयुषले बढाएर
अहिले चाहिँ हामी यहाँ यसो सिमको कामको लागि तल जाँदैछौँ होइन, वेदा स्टेसनतिर जाँदैछौँ। माथि हाम्रो गएकोदेखि केटाहरू पनि साथमा छन् यहाँ। हाई केटाहरू, कहाँ जान लाग्यो हामी?
हेलो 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 हामी राकुतेनको सिम झिक्नलाई। राकुतेन एकदम राम्रो छ, बेस्ट छ है सिमभरि।
राकुतेनको सिम झिक्न जान लाग्यो।
तर म चाहिँ डोकोमो युजर।
हो डोकोमो युजर, हामी दुइटा राकुतेन,
तर म चाहिँ अब 6 महिनापछि चाहिँ सेफाई गरेर राकुतेन हाल्ने हो।
राकुतेन हामी सबै राकुतेन।
कसैलाई राकुटेनको सिम झिक्नु परेको मलाई सम्झाउनु होला।
सिम झिक्न परेछ भने आयुषले सम्झिनु होला, आयुषको आफन्ती हुनुहुन्छ सिम झिक्नमा,
आयुषलाई सम्झिनु होला सबैले होइन।
एकदम मिलाएर ट्याक्क झिकिदिन्छन्।
अहिले चाहिँ जान लाग्यो हामी।
पोइन्टहरू आउँछ, यसो सिम झिके बापत 6000 पोइन्ट आउँछ, सेउखाइ गरेकोलाई 7000 आउँछ।
पोइन्ट पनि दिन्छ अरे,
फाइदा धेरै छ, मोबाइल चाहिँ पाइँदैन, त्यही हो,
राम्रै फाइदा रहेछ होइन। मोबाइल पाइँदैन,
मोबाइल पाइँदैन, डाटा अनलिमिटेड हुन्छ।
डाटा अनलिमिटेड ट्याक्क।
डाटा अनलिमिटेड मोबाइल। त्यही भएर नि हामीले किन चुज गऱ्यो भने चाहिँ हामीले मोबाइल चाहिएको छैन, हामीसँग मोबाइल नयाँ नयाँ मोबाइल नै छ होइन। सो त्यही भएर राकुतेन नै चुज गरेको हामीले, र बेस्ट पनि छ, अनलिमिटेड डाटा छ त्यसमा। कसैले लिन मन लागेको भए आतरासी गएकोसेहरूलाई होइन, नयाँ आउनुभएको गएकोसेहरूलाई लिन मन लागेको भए हामीले कन्ट्याक्ट गर्नु भन्दिनँ, जानु होला त्यहीँ गएर, हामी पनि केही थाहा पाउँदैन होइन। त्यो जान सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ मात्रै भनिदिने हो। अनि हामी कोही सेन्पाई होइन आजभोलि होइन, कोवाई नै हो होइन यहाँको लागि। यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदै रहेछ पछाडि पुरै जापानको टेक्नोलोजीमा होइन। हाम्रो केपी बाले कहिले ल्याउने होला यस्तो टेक्नोलोजी?
केपी बाले अब नातिको नातिले पनि ल्याउनु होला, केपीको नातिको नातिले पनि ल्याउनु।
केपी बाको नाति केपी बाले कहिले ल्याएनन् हाम्रो देशमा यस्तो टेक्नोलोजी?
अब व्यापारी बालेनले हो, बालेन दाइले ल्याउँछन् भन्ने आश छ।
राम्रो काम गर्ने मान्छेलाई फेरि अवसर दिन्नन् नि फेरि जनताले। पहिला त अब जिताइदिए बालेन दाइले, अब के गर्छन् भन्ने हो। केपीले यस्तो टेक्नोलोजी कहिले ल्याउला? त्यस्तो हामीभन्दा सिनियर जे पनि हजुरबाउ जस्तो मान्छेले अब तपाईँभन्दा पनि मन लाग्दैन के, बानी हुनु पऱ्यो नि गतिलो, तपाईँभन्दा नि मन लाग्दैन।
गाली पनि नगर फेरि नेपाल झिकाउला।
यार भर्खरै आएको छु यार होइन म। तर हिजो त्यो के भन्छ, अहिले प्लस टूको विद्यार्थीहरू छन् नि, जो भाइ बहिनीहरू नै भनिदिउँ न, भाइ बहिनीहरू होइन, प्लस टूको विद्यार्थीहरूको त्यो इक्जाम नै पोस्टपोन भएछ, स्थगित गरिदिएछ क्या केपीले होइन। खास भन्यो भने 8 क्लास फेलले ल 12 क्लासको परीक्षालाई स्थगित हालिदिनु ल, यस्तो पावर भनेको यस्तो हुँदो रहेछ केटाहरू हेर। त्यही पावरको लागि त अहिले भ्रष्टाचार गर्दै बसिरहेछन् उनीहरूले। त्यो सिट छोड्न अरूलाई दिँदै दिँदैनन्, मान्दै मान्दैनन्। के गर्नु अब, राम्रो काम गर्ने मान्छे हुन त जनताहरू पनि त्यस्तै छन् के, गुवाचीहरू छन् के पुरै, खालि जिताएको छ छौँ।
गुवाचे छौँ भन्दा पनि गुवाचे छौँ भन्नु पर्यो है।
हो सही सही कुरा साथी, छौँ कि हामी पनि त्यही हो नि त, जस्तो हामीले नै तिनीहरूलाई जिताउने गर्ने के गर्ने नै हो।
हामीले नै हो कि तिनीहरूलाई जिताएर त्यस्तो भयो।
त्यो देशको अवस्था यस्तो भएको, त्यही भएर सो उसलाई मात्रै नदिउँ, तर ऊ एउटा माध्यम बन्यो, ऊ काम गर्ने, तर उसलाई त्यहाँ पुर्याउने माध्यम भनेको हामी जनताहरू नै हो कि।
तिम्रो फोटोकपी भयो
सो त्यो काम चाहिँ जनताहरूले बेलैमा विचार नपुर्याएसम्म होइन, के भन्छ त्यो हाम्रो देशको अवस्था राम्रो हुनेवाला छैन जस्तो लाग्छ मलाई।
साँझ यता अनलाइन।
यो भिडियो तर केपी बाले देख्दैन होला नि, उसलाई भ्रष्टाचार गर्न ठिकै छ त्यहाँ। मेरो भ्लग हेर्ने कहाँ टाइम हुन्छ केपी बालाई यार, भ्रष्टाचार गर्न ठिकै छ त्यहाँ देशमा।
मैले अलि टाइम भएछ ठिकठाक देखाइदिन्छु।
देशलाई खोक्लो खोक्लो भित्रबाट के त्यो के किरा हुन्छ नि त्यो, बाहिर केही हुन्न देश हो के अरे त्यो कुनै फलफुलहरू के बाहिर केही हुन्न, भित्रभित्र त्यो कोट्याएर खोक्रो पारिसक्छ नि, त्यही पार्न लाग्छ केपी बाले होइन।
ए हामी सानो सानोमा आँप खान जाँदा आँपको बाहिर देख्दा कति राम्रो हुन्थ्यो, भित्र पुरै किरा लाग्थ्यो, त्यस्तै बनायो क्या।
त्यो उही किरा नै हो क्या त्यहाँभित्र। देश हाम्रो सुन्दर देश, आँपको फलभित्र त्यो किरा पसे जस्तै त्यो हाम्रो देशमा केपी बा पसेको।
किरा पसो,
अनि अहिले के धेरै किरा पस्यो नि त हो, तिनवटा ठुल्ठुला तिनवटा किरा रहेछन्।
तिनवटा किरा पस्यो कि, एउटा होइन तिनवटा।
अब अरू किरा
अरूले तिनीहरूले बच्चा सच्चा पारेर अलि धेरै भयो।
अरू पनि छन्, तिनीहरूको के भन्छ पछि लाग्नेहरू भनिदिउँ होइन, झोले भनिदिउँ न।
झोले।
के गर्नु अब, यस्तै छ देशको हालत साथीहरू। म फेरि यो भिडियो जापान आएर नै भनेको छैन, मलाई देशमा पनि म नेपाल हुँदा पनि यही भन्थेँ, यही सोच्थेँ, यहाँ आएर पनि यही सोचिरहेको छु, हामी यही सोचिरहेको छौँ गाइजहरू। के गर्नु, नेपालको नेताले डुबाउने भए। जापानको टेक्नोलोजी जे होस् खतरा रहेछ, तर हामीलाई यस्तो हो त्यो जापानै बनाउनुपर्छ भन्ने छैन नि त। हामीले जति आवश्यक छ, जतिको चाहिएको छ त्यही नै बनाउने हो। जस्तो अरू नेताहरूले धेरै भनेको सुनेँ कि मैले, कहाँ नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ, अनि के के बनाउँछौँ भन्ने थियो। नेपाललाई किन सिङ्गापुर बनाउनु पऱ्यो, किन स्विजरल्यान्ड बनाउनु पऱ्यो?
नेपाललाई नेपालै बनाउनु पर्छ।
हो नेपाल नेपाल नै हुनु पऱ्यो के, नेपाल नेपाल नै ठिक छ, नेपालकै नामले चिनिनु पऱ्यो, काठमाडौँकै नामले चिनिनु पऱ्यो होइन, म बसेको सुर्खेतकै नामले चिनिनु पऱ्यो कि होइन। किन चाहियो हामीलाई स्विजरल्यान्ड, किन चाहियो नेपाललाई स्विजरल्यान्ड किन बनाउनु पऱ्यो? नेपाल नै नेपाल नै ठिक छ, नेपाललाई नै डेभलप गर्ने हो क्या मेरो विचारमा होइन। केटाहरूलाई पनि त्यही लाग्छ नि विचार त,
ल हाम्रो भावी प्रधानमन्त्री
भाइ प्रधानमन्त्री होइन गाइज।
चाहिँ
तर यो चाहिँ सोच मलाई पहिलादेखि लागेको नेपाललाई नेपाल नै राख्ने हो नि त, अनि किन अर्को बनाउनु पऱ्यो? तर यो जुस यहाँ भेट्यो यार, आम्मा त्यहाँ माथि ओनाजी ओनाजी रहेछ यार प्राइस हेर।
खै देखाइदेऊ त।
माउन्टेन ड्यू गाइज, मैले अगाडि क्यामेरा युज गरेको छु, माइन्ड नगर्नु होला। यहाँ यो माउन्टेन ड्यू धेरै ठाउँ भेटिँदैन प्रायः क्या, जस्तो हामीले चिनेको ड्यू हो यो। सो यहाँ भेटियो होइन, तर प्रायः यहाँ सस्तो रहेछ माथिको जस्तै 120, 120 भनेको सस्तो होइन साथीहरू। यति क्वान्टिटी नेपालमा 50मा आउँछ, यहाँ 120मा, तर अन्त 130-40 पनि पर्छ एन। सो यसलाई चाहिँ सस्तै मान्नु पऱ्यो, के गर्नु अब 10-20 एन सस्तो भए सस्तै मान्नुपर्ने हुन्छ होइन।
100 रुपियाँ नयाँ कममा त्यहीँ केही आउनु
साँच्चीकै यो बियर खाने मान्छेहरूले आनन्द छ क्या खास जापान भन्ने होइन, बियर खाने मान्छेहरूले आनन्द छ।
पानी किन्न सक्छ।
बियर 70-80मा कस्तो मस्त आउँदो रहेछ, अब बियर नखाने मान्छे डुब्यो, जुस पिएको छ महँगो यार, गाह्रो छ नि यार, अब पानी झन् महँगो छ, के गर्नु के गर्नु, यस्तो छ साथीहरू। तर म जापान र नेपाललाई कम्पेयर चाहिँ गर्दिनँ। जापान अब धेरै नै डेभलप भइसकेको छ भनौँ होइन, भनौँ भन्दा पनि देखिहाल्नुहुन्छ तपाईँहरू, देख्नु भएको छ, सर्च गर्नुभयो होला। आएको मान्छेहरूलाई त मैले भन्नै पर्दैन, उहाँहरू झन् सिनियर, मेरो मभन्दा अगाडिको जो सेन्पाईहरू हुनुहुन्छ उहाँहरूलाई मैले भन्नै पर्दैन। म त यहाँ नयाँ नयाँ नै छु, मैले अब त्यस्तो उहाँहरूलाई सिकाउनै पर्दैन होइन। बट देश डेभलप चाहिँ छ, तर नेपाललाई चाहिँ नेपाल नै राखौँ होला भन्ने हो। नेपाललाई नेपालै ठिक छ, नेपाललाई नेपालकै नामले चिनाउनु ठिक छ। यो नेपाललाई जापान बनाउने, सिङ्गापुर बनाउने, अनि के भन्छ अर्को स्विजरल्यान्ड बनाउने, यो चाहिँ गलत नै हो कि जस्तो लाग्छ मलाई होइन। तपाईँलाई के लाग्छ यसो कमेन्ट गर्न पनि नभुल्नु होला होइन साथीहरू। जो नेपालका नेताहरूले भन्छन् नि यो सिङ्गापुर बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ, के बनाउँछौँ भन्छन्, यो चाहिँ एकदमै गलत जस्तो लाग्छ कि मलाई। ओ किरै देश नै किरै किरै हिँड्नु, अब जसले नै यही भन्छ, नेपालको नेताहरूले त देशलाई खोक्लो पारिसक्यो यार, कति यस्तो माया लागेर आउँछ नि जस्तो।
जाइरो कार्ड त ल्याएको छौ स्टुडेन्ट कार्ड।
जाइरो कार्ड ल्याछ ल्याछ गाइज। अहिले चाहिँ हामी यो एकी नजिकै आइपुगेका छौँ होइन, हाम्रो कामको लागि एकीतिर आइरहेको। मैले अघिदेखि हाम्रो केपी बाको बारेमा कुरा गरिरहेको छु साथीहरू, माइन्ड नगर्नु होला होइन। अनि हामी चाहिँ एकी नजिक आइपुग्यौँ। एकी नजिक आउने बित्तिकै फेरि अर्को कुरा याद आयो होइन साथी, मलाई के याद आयो भनेपछि रेलको कुरा याद आयो।
अब रेल
अब केपी बाले त प्रत्येक चुनावमा म के भन्छ मान्छेको ऊ के भन्छ पूर्व पश्चिम घर घरमै रेल पुर्याउँछु भनेर ठग्छन् केपी बाले रे होइन।
पूर्व पश्चिम
रे पनि नभन, मैले देखेको पहिला होइन, सुनेको देखेको भिडियो हेरेको केपी बाको होइन, मन नपरे नि त्यो हेर्न मन नलागे नि आइजाँदो रहेछ कि साथीहरू फेसबुकमा, अब हेरिहालिन्छ। रेल पुर्याउँछु भनेर ठगेको कुरा याद आयो कि मलाई होइन साथीहरू, हाँसो पनि उठिरहेको छ, दुःख पनि लागिरहेको छ यस्तो कुरा भन्दाखेरि। अब के भन्नु, अब केपी बालाई के भनेर सम्झाइदिनु कि अब। यी रेल हिँड्ने बाटो यस्तो हुन्छ। केपी बाले यो भिडियो हेर्ने त फुर्सदै छैन भनिदिन्छु म, केपी बाले भ्रष्टाचार गर्न ठिकै छ। अनि यो रेल हिँड्ने बाटो हाम्रो नेपाली जनतालाई त केपी बाले बनाएर दिएनन् हो। त्यसपछि केपी बाले देखेको छैन कि छैनन्, छन् कि छैनन् भन्ने हो कि यो रेल हिँड्ने बाटो होइन। भ्रष्टाचार गर्न ठिकै छ, यो रेल हिँड्ने बाटो केपी बाले देखाएको छन् कि छैनन् भन्ने हो, त्यही भएर म देखाइदिन्छु अहिले।
ल यो रेल बाटो है।
रेल हिँड्ने बाटो यो माथिको भयो, त्यसपछि यहाँ रेल हिँड्ने बाटो यस्तो हुन्छ होइन। जाम जाम
ल यहाँ धेरै बस्नुहुन्न, यो लगाएपछि फेरि खिच्छ।
जाम जाम। यहाँ चाहिँ के छ होइन केपी बा, रेल हिँड्ने बाटो यस्तो हुन्छ है त। यी केपी बालाई भ्रष्टाचार गर्न ठिकै छ, यो रेल हिँड्ने बाटो पनि देखाएको छन् कि छैनन् जस्तो लाग्छ।
माथि माथि माथिको देखाऊ, माथि ठुलो रेल तल सानो रेल।
माथि बुलेट रेल
माथिको बुलेट हो, तलको चाहिँ यो के भन्छ यसलाई डेन्सिया, सानो खालको रेल हुन्छ होइन, त्यो चाहिँ हो।
चुपेर
हेर होइन, यो भिडियो चाहिँ केपी बाको लागि ल, केपी बाले नदेखे भने
सक्दो सेयर गरेर केही बेला पुर्याइदिनु होला।
केपी बाको कोही छ भने आफ्नो आफन्त मान्छे अनि छ भने यसो सेयर गरौँ है त, केपी बालाई ट्याग गरौँ है त। रेल हिँड्ने बाटो यस्तो हुन्छ होइन। अब केपी बाले त ठगिहाले होइन, हाम्रो नेपाली जनतालाई वर्षौँदेखि ठग्दै आइरहेको छन्, रेल हिँड्ने बाटो बनाउँछु के के बनाउँछु भनेर। अब मलाई त के लाग्यो थाहा छ अघि किन मैले त्यो भने भनेपछि भ्रष्टाचार गर्न ठिकै छ कि बा, भ्रष्टाचार गर्न व्यस्त भएर रेल हिँड्ने बाटो कस्तो हुन्छ देखा छन् कि छैनन् जस्तो लाग्यो कि होइन साथी? तिमीलाई पनि त्यही लाग्छ होइन?
एकदम।
एकदम त्यही लाग्छ कि हामीलाई। हामी आइसकेको अब यो राकुतेनको उसमा त्यो सिम निकाल्नु थियो एउटा होइन, त्यसको लागि आएको हामी चाहिँ तिनजना। गाइज हामी चाहिँ अब सिमहरू सबै लिएर आइसक्यौँ होइन।
हामी चाहिँ सिम झिकेर काम तल तल देखा
सिम झिकेर लास्टै थकै लाग्यो गाडी गाडी।
आम्मा टाइम त टन्नै लाग्यो नि।
3देखि 4 घन्टा लाग्यो है हाम्रो सिम झिक्नको लागि। यो खोतको लिइरहेको छ किन्नेको लाइन हो, मलाई देखाउ
यो सिम किन्नेको लाइन हो है त, धेरै धेरै सिम किनेर आइरहेको छन् राकुतेन युजरहरू यता छन्।
ल। हामीले यता
तर तिमी के अरे डोकोमो, तर यिनीले पनि 6 महिनापछि राकुतेन युज गर्ने रे है त, हामीसँग आउने रे।
डोकोमो
ओके गाइस, म चाहिँ अब घर आइसकेँ होइन। घर चाहिँ होइन मेरो, यो चाहिँ होस्टेलको रुम हो। अहिलेसम्म भिडियो हेर्नुभएकोमा एकदमै thank you so much. Video मन पऱ्यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र आजको हाम्रो भ्लगको टपिकको बारेमा तपाईँले के कस्तो लाग्छ आफ्नो विचार पनि यो कमेन्टमा छोड्न नभुल्नु होला। Okay, thank you so much, thanks for watching this vlog.